टिपिएस, टेम्पोररी प्रोटेक्टेड स्ट्याटस भनेको अमेरिकामा कुनै पनि देशका नागरिकहरू गएका छन् र उनीहरूको देशमा बस्नलाई भनेको अशान्ति भयो कि प्राकृतिक प्रकोप, अब विपदहरू आयो, जस्तै पहिला भनेको 2072मा भनेको नेपालमा भूकम्प आएको थियो नि, हो त्यतिखेर पनि भनेको धेरैजना नेपालीहरूले टिपिएस अप्लाई गर्नुभयो। नभन्दा टिपिएस त्यतिखेर दिएको पनि थियो, किनकि देशमा सिचुएसन त्यस्तै थियो र धेरै देशका नागरिकहरू भनेको अमेरिकामा टिपिएस मार्फत रहेका छन्, किनकि हाम्रो देशमा यस्तो छ, समस्या छ भनिसके पछाडि उनीहरूले एउटा टेम्पोररी रूपमा त्यहाँ बस्नको लागि आधार दिन्छ, काम गर्नको लागि पनि कार्ड दिन्छ, त्यसैलाई टिपिएस भनिन्छ। र हाम्रो नेपालीहरू पनि भनेको अमेरिकामा धेरै हजारौँमा भनेको टिपिएस मार्फत आफ्नो स्ट्याटस टिपिएसमा राखेर काम गरिराख्नु भएको छ, बसिराख्नु भएको छ। तर अहिले भनेको एउटा न्युज आइरहेको, मैले हिजो भर्खरै देखेको थिएँ, नेपालमा भनेको एकदमै ठुलो च्यानलहरूले पनि भनेको टिपिएस खारेज भयो, नेपालको पनि खारेज भयो, अब नेपालीहरू जति पनि टिपिएस छन् यति दिनभित्र नेपाल आउनुपर्छ यताउता भनेर म्यासेज देखिरहेको थिएँ। अनि मलाई पनि भनेको अब अमेरिकामा हुने धेरैजनाले हेर्नुहुन्छ, मलाई फेसबुकमा जिमेलमा पनि आइरहेको थियो, मेल आइरहेको थियो, होइन सुहनजी यस्तो यस्तो न्युज आइरहेको छ त के हो, म त टिपिएसमा छु, टिपिएस खारेज भएको भनेर एकदमै धेरैजनाले सोधिराख्नु भएको थियो। आज म तपाईँलाई यो बारेमै क्लियर गर्छु। यता टिपिएस नेपालको लागि खारेज भएको छैन। 2025 को जुनसम्मलाई हो टिपिएसको भ्यालिड नेपालको लागि। त्यतिखेर अब रिन्यू गर्ने भन्ने टाइम त्यतिखेर हो। र अहिलेसम्म भनेको हाइटी र भेनेजुएला दुईटा देशको चाहिँ न्युज आएको हो, जस्तै अगाडिको थियो घटाएर निश्चित समयभित्र खारेज गर्ने भनेर आधिकारिक न्युज भने आइसकेको छ। तर नेपालको लागि भने न्युजमा आए जस्तो खारेजी भएको होइन। 2025 को जुनसम्म निर्धक्क हुनुहोस्, त्यति बेलासम्मको टिपिएसको तपाईँहरूको स्ट्याटस छ, तपाईँहरूले काम गर्न पाउनुहुन्छ, बस्न पाउनुहुन्छ। अब त्यस पछाडि भनेको टिपिएस खारेज गर्ने हो कि रिन्यू गर्ने हो कि त्यस पछाडिको त्यतिखेरै थाहा हुन्छ। तर आजका दिनसम्म हेर्ने हो भने नेपालको लागि टिपिएस जुनको सम्म छ है। तर अर्को कुरा, तर तपाईँहरूले जति पनि टिपिएसमा हुनुहुन्छ अमेरिकामा बस्नेहरूलाई थाहा छँदैछ, डोनाल्ड ट्रम्प भनेको अहिले टिपिएस विरोधी, जति पनि अरू देशका छन् टिपिएस लगायत होइन इमिग्रेसनहरू इलिगल रूपमा आएका छन् नेपालमा, नेपाल लगायत विश्वभरिबाट गएका छन् नि त होइन, उनीहरू आफ्नै देश फर्किन् भन्ने उनी चाहन्छन् कि अब उनले नेपालको लागि टिपिएस खारेज गर्छन् कि रिन्यू गर्छन् कि भन्ने कुरा तपाईँहरूले आउने दिनहरूमा हेरिहाल्नुहुन्छ होइन। तर मलाई लाग्छ अब अरू देशको भट्टाभट्टी खारेज गरेको ठाउँमा नेपालको लागि चाहिँ किन एक्सटेन्ड गर्ने भन्ने कुरा पनि हुन्छ। अब हेरौँ, त्यो भन्ने कुरा आउने दिनहरूमा थाहा हुन्छ। तर आजका दिनसम्म अहिलेको न्युज आएसम्म भनेको नेपालको लागि टिपिएस कुनै पनि खारेज भएको छैन। तपाईँहरू निर्धक्कसँग हुनुहोस्, त्यो सबै फेक न्युजहरू हुन् है त।